8 बिस्कोट र पञ्चदेवल नगरपालिका जोड्ने कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्ठा चुँडिएर आज बिहानैदेखि फँसिरहेका 12वटा खच्चडहरूको अहिलेसम्म उद्धार हुन सकेको छैन भने कर्णालीमा खसेको एउटा खच्चड मर्यो कि बाँच्यो अहिलेसम्म कुनै ठेकान छैन। खच्चड धनीहरू जीवन रोका मगर, नरबहादुर रोका मगर र राजेन्द्र बोहराहरू उद्धारको पर्खाइमा छन्। ती खच्चडहरू चामल ढुवानीका लागि जाँदै थिए। यसले देशको सडक सञ्जालको स्थिति मात्र उजागर गरेन कि गृह प्रशासनको असक्षमता सँगसँगै उद्धार संयन्त्रको हविगत समेत सतहमा ल्याइदियो। यसबेला 8 बिस्कोट नगरपालिका र पञ्चदेवल नगरपालिकाका वेबसाइटहरू कसको आदेशमा किन बन्द गराइयो भन्ने विषय अझ संशयपूर्ण रहेको छ। हामीले आज दिउँसो 1 बजेसम्मको यो अपडेट प्रस्तुत गर्यौं। यस सम्बन्धमा विस्तृत जानकारीका लागि kalokitab.com हेर्नुहोला। अब आजको खास विषय, राजदूत रामभक्त ठाकुर र सेनाका कर्णेल पुडासैनीले काठमाडौँ स्थित इन्डियन दूतावासमा बुझाएका कागजातका विषयको बेली विस्तार। अब सिलसिलेवार रूपमा घटनाक्रमहरू हेरौं। आखिर सत्ता टिकाइदिने लालचमा यत्रोसम्म गरेका ज्ञानेन्द्र शाहलाई अन्तत इन्डियाले कसरी उपयोग गरेको थियो? रुकमाङ्गत कटुवाल जस्ता सेनापति र नेताहरूबारे के कुरा गर्नु सारा व्यर्थ छ। नेपालका कर्मचारीहरू यतिसम्म नालायक कि तबरले इन्डियन दलालको भूमिकामा प्रकट हुन्छन् भनेर साध्य छैन। देशको निशान छाप यिनीहरूलाई अहिलेसम्म पनि थाहा छैन। इन्टरनेटमा सर्च गर्यो, जुन भेट्यो त्यसैलाई प्रयोग गर्ने प्रचलनले देशको हविगतलाई चित्रण गर्दछ। प्रहरी हिरासतमा राखेर यस्ता प्रवृत्ति र पात्रहरूलाई अनुसन्धान गरी सजाय गर्ने आखिर कसले? प्रश्नहरू अनुत्तरित छन्।
परको राष्ट्रको मन्त्री भन्छन् होइन, पर अब यो नेपाल राष्ट्रको मन्त्री हुन भए धेरै काम हुन्थ्यो कि, उनी त नेपाल राष्ट्रकै मन्त्री हुन् त, यो देशकै मन्त्री हो, नेपालको सीमादेखि पर परका मुलुकहरूलाई हेर्नुपर्ने भन्दाखेरि अब जे होस् मन्त्री यो पनि निकै ठुलो जिम्मेवारी हो।
यी र यस्ता मामिलामा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मैले 2078 सालमा निशान छापका सम्बन्धमा खोज तलास थालेको थिएँ। त्यसबेला नेपालका 90% भन्दा बढी कर्मचारीहरू यस मामिलामा अयोग्य र इन्डियन दलालीको शंकास्पद भूमिकामा रहेको भेटिएको थियो। राजपत्रका महानिर्देशक रहेका पोखरेल साहेबलाई त झन नेपालको नक्सा सुधार गरिएको विषय 3 वर्षपछिसम्म पनि थाहा रहेनछ या उनले नाटक गरेका थिए। तत्कालीन परराष्ट्र प्रवक्ता सेवा लम्साल अहिले परराष्ट्र मन्त्रालयको सचिव छिन्। तत्कालीन मुख्य सचिव शङ्करदास बैरागी अहिले रिटायर भइसके। गृह मन्त्रालयका फणिन्द्रमणि पोखरेल र सर्वोच्च अदालतदेखि 50 भन्दा बढी सरकारी निकाय र मन्त्रालयका अधिकारीहरूलाई उनीहरूका कर्मचारीहरूको कमी कमजोरीहरू प्रमाणसहित जानकारी समेत गराएको थिए, तर हविगत भने आजसम्म पनि उस्तै। काठमाडौँ महानगरले पनि प्रयोग गरेको नेपालको निशान छाप हेर्नुहोस्, कति भ्रामक र गलत छ। नेपाली भूभाग इन्डियातर्फ छोडिएको देखाइएको छ। गत चैत्रको 17 गते प्रभावशाली साहित्यकारहरूको कार्यक्रम थियो। त्यहाँ संसद सचिवालयका महासचिव र नेपाल सरकारका मुख्यमन्त्री समेत सहभागी हुनुहुन्थ्यो। आयोजक संस्थाका प्रमुख पनि विशिष्ट श्रेणीका पूर्व कर्मचारी हुनुहुँदो रहेछ। आयोजक संस्थाले वर्षौं अघिदेखि नेपालको गलत नक्सा प्रयोग गर्दै आइरहेको हामीले दृश्यमै देख्यौं। अ ह्यान्डबुक फर इन्डियन इन्भेस्टरको तेस्रो संस्करण 2024मा प्रयोग भएको नेपालको निशान छाप पनि यस्तै छ। अब वर्तमान पुलको यो तस्बिर पनि हेर्नुहोस्। यसले नेपालको हविगतलाई नयाँ कोणबाट झल्काएको छ। यस अगाडिका सबैको हविगत यस्तै थियो भनेर अहिले पनि त्यसैलाई निरन्तरता दिने कि सुधार हुँदै जाने? अहिलेका अर्थमन्त्री पनि उस्तै। त्यसो त इन्डियाको गोजीको पार्टी मानिने नेपाली काङ्ग्रेसले 2072 सालको नाकाबन्दीलाई नाकाबन्दी नै भन्न सकेन। हुम्लाको लिमी लाप्चाको विषय इन्डियाको निर्देशनमा उठाएको रहेछ भनेर स्वयं काङ्ग्रेसले आफैले पुष्टि गरेको थियो। काङ्ग्रेसको तर्फबाट उम्मेद्वार भएर राष्ट्रपति भएका रामचन्द्र पौडेलका सल्लाहकार तथा राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपालले नेपाल राष्ट्रलाई इन्डियाको नियन्त्रित राज्यको रूपमा चित्रित गर्दै दिल्लीको सेवकका रूपमा आम जनतामाझ प्रस्तुत भएको विषय भन्दै नागरिकहरूले आलोचना गरे। यद्यपि त्यही अभिव्यक्तिका कारण उनले राजीनामा दिनु पर्यो, तर उनलाई सजाय र छानबिनको दायरामा ल्याइएन। जयसिंह धामीलाई इन्डियन एसएसबीले महाकालीमा हत्या गरेको विषयमा परराष्ट्र मन्त्री नारायण खड्काले बोल्न समेत मानेनन्। इन्डियन दूतावासका प्रतिनिधिलाई आफ्नो गाडीमा राखेर उदयपुर भ्रमण गरिरहेका समय खड्कालाई हामीले प्रश्न गरेका थियौं। यिनीहरूको स्तर नै यहीँसम्म रहेछ भनेर चित्त बुझाउनुको विकल्प के छ? सङ्कटग्रस्त नेपालका जनताका लागि यी विषय सामान्य पनि भइसकेका छन्। यसर्थ भयानक विषय आजको विशेष भाग अब प्रवेश गरौँ।
इण्डयिन दूतावासका सेवक बनेर राष्ट्र विरुद्धको गतिविधिमा संलग्न सेनाका यी बहालबाला कर्णेलको नालीबेली सहितको खास विषय प्रवेश गर्नुभन्दा पहिले नेपालको अस्तित्वमाथि धावा बोल्दै आइरहेका इण्डयिन राजदूतको संरक्षणमा रहेका केही विद्यालयहरूको चर्ती कला हेरौं। कालो किताब भाग 1। इण्डयिन दूतावासद्वारा संरक्षित राई स्कुल र बृहस्पति स्कुलले नेपालको कानुन मान्दैनन्, किनभने यिनीहरू इण्डयिन दूतावासको संरक्षणमा छन्। त्यहाँ इण्डयिन सरकारको रणनीति मुताबिक तयार पारिएका पाठ्यक्रमहरू पढाइन्छ। ती पाठ्यक्रमहरू नेपाल विरुद्धका अक्सर हुने गरेका छन्। यति मात्र होइन, यी विद्यालयले नक्साल स्थित बाल मन्दिरको सरकारी जमिन नाटकीय रूपमा कब्जामा लिएका छन्। सरकारी जमिन बैंकमा राखेर पैसा समेत खाएको बताइएको छ। तर पनि यी विषयमा सबैजसो सांसदहरूको मुख बन्द छ। यस प्रकरणमा वार्षिक करोडौं भ्रष्टाचार हुँदै आइरहेको छ भने कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितका नेपाली क्षेत्र इन्डियाको हुनुपर्ने दाबीलाई भ्रमपूर्ण तवरले स्थापित गर्ने जस्ता म्यान्डेट यी विद्यालयलाई इण्डयिन सरकारले दिएको छ। विश्वमा कस्ता अभ्यासहरू छन् छोटकरीमा हेरौं अनि सेना र राजदूतको उक्त प्रवृत्ति र गतिविधिको प्रमाणसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। भुटानले आफ्नो देशलाई भूराजनैतिक हिसाबले संवेदनशील रहेको ठान्दै आफ्नो पूर्ण नियन्त्रणमा वैज्ञानिक शिक्षा प्रणाली अवलम्बन गरिरहेको छ। प्रजातन्त्रको माग राख्ने जनताहरूको हत्या र राजतन्त्र टिकाइदिने दिल्लीको लालसामा परेर त्यहाँका राजाले परराष्ट्र र रक्षा क्षेत्र इन्डियालाई सुम्पिएको भए पनि निकट भविष्यमै भुटानलाई पूर्ण स्वतन्त्र बनाउने युवाहरू शिक्षा प्रणाली मार्फत उत्पादन भइरहेको दृष्टान्त हेर्न पाइन्छ। यसकारण हामीले अक्सर भन्ने गरेको भुटानीकरण, त्यही भुटानमा इण्डयिन दूतावासले प्रत्यक्ष होस् या संरक्षणमा रहने गरी कुनै पनि प्रकारको एउटा पनि यस्ता विद्यालयहरू खोल्न पाउँदैन। त्यहाँमाथि भुटान विरुद्ध इन्डियाका दूषित दाबीहरू स्थापित गर्ने पाठ्य सामग्रीहरू पढाउने अधिकार त झन पाउँदै पाउँदैन। यसरी कुनै पनि बहानामा आफ्नो देशमा इन्डियालाई विद्यालय खोल्न दिने कुराको भुटानमा कल्पना समेत गर्न पाइँदैन। तर इन्डियाको उपनिवेशमा रहेको भन्दै त्यही भुटानलाई स्वाधीनताको पाठ पढाउने हामी नेपालीहरूको देशको हविगत जुनसुकै दिन इन्डियाको योजनामा विघटन हुन सक्ने त्रासमा रहेको पाइएको छ। राई स्कुल र बृहस्पति स्कुललाई सरकारी जग्गा कब्जा गरेर बस्न दिने कार्यका लागि नेपाली काङ्ग्रेसले आफ्नो सारा शक्ति लगायो भने अन्य पार्टीहरूले लेनदेनमा हिसाब मिलाएर मौनता साधे या किन हो खोइ प्रश्नै उठाएनन्। कर्मचारी तन्त्र अर्थात् राज्यका निकायहरू घुसले चुर्लुम्मै पुरिएर होस गुमाइसकेका छन्। काङ्ग्रेसका सर्वमान्य नेता गणेशमान सिंहकी छोरीले 30 वर्षीय कार्यकालमा बाल मन्दिरलाई खरलप्पै खाइदिइन्। यो तमाम भ्रष्टाचार र राष्ट्रघात गरेर प्रतिष्ठाको शिखरमा रहेका आफ्ना बाबुलाई नै नर्कमा पुर्याउने दुस्साहस स्वयं छोरीले गर्नु सामान्य भने होइन। त्यसो त विद्यालय शिक्षालाई देशको भविष्यको लक्ष्यसँग प्रत्यक्ष सम्बन्धित ठानिन्छ। यसकारण घुस लेनदेनबाट प्रभावित भएर बाहेक नेपालमा खुलेका निजी विद्यालयहरूले प्रयोग गर्ने पाठ्य सामग्रीहरू नेपाल सरकारद्वारा प्रमाणित गराएपछि मात्र पठन पाठन गराउन पाइन्छ र यसैगरी भइरहेका छन्। नेपालको संविधानले विद्यालय शिक्षा स्थानीय तहको मातहतमा रहेको भनिए पनि यस्ता प्रवृत्तिमा रमाएका विद्यालयहरूलाई नियमन गर्ने सम्बन्धमा महानगरपालिकाका मेयर बालेन्द्र शाहको नियत पनि यहाँ शंकास्पद र फितलो देखिन्छ। तर आज यी तमाम विषयभन्दा भयानक डरलाग्दा विषयहरू सतहमा आएका छन्। खास विषय प्रवेश गर्नुभन्दा पहिले नेपालमा इन्डियाद्वारा प्रायोजित पाठ्यक्रम पढाउने स्कुलहरूको कक्षा 7 को सामाजिक विषयको यो सामग्री हेर्नुहोस्। यो नक्सामा नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितका भूभागहरू इन्डियातर्फ देखाइएको छ। देशका यी कर्णधारहरूलाई यस्तो शिक्षा दिएर इन्डियाको दूषित रणनीतिलाई नेपाली समाजमा वैधानिकीकरण गर्ने खेल भइरहेको छ। अब नेपाली सेनाका कर्णेलको इण्डयिन राजदुत समक्ष प्रस्तुतिको विषय प्रवेश गरौँ। शिक्षा मन्त्री सुमना श्रेष्ठ र सचिव दीपक काफ्ले, रक्षा मन्त्री हरिप्रसाद उप्रेती र सचिव किरणराज शर्मा, प्रधान सेनापति प्रभुराम शर्माले कति पैसा भेट्टाए, उधारोमै गरे कि ठगिए उनीहरू? कि यो भन्दा पनि फरक वास्तविकता कहीँ कतै भेटिन्छ? यस तहको दास्ता दुनियाँकै लागि नमुना ठान्न सकिएला। कर्णेल शिशिर पुडासैनी त झन बिचरा, मन्त्री, सचिव, सांसद र राजदूत समेत लम्पसार परेको देखेपछि उनको मन कसरी अडिन्थ्यो होला र लालचले थेग्न सकेनन् र लम्पसार परे। देशको भावी प्रधान सेनापति नेपाली नागरिक जो इण्डयिन दूतावासको गुलाम बनेर नेपाल विरुद्ध षड्यन्त्र गर्न तयार हुँदै इण्डयिन दूतावासमा शपथ खाइरहेको दृश्य आँखाले हेर्नुपर्छ भने तपाई के भन्नुहुन्छ? यो त एउटा प्रवृत्तिगत प्रतिनिधि घटना मात्र हो। आज हामी खास यही विषयमा विशेष चर्चा गर्नेछौँ र यसको वास्तविकता र नालीबेली प्रस्तुत गर्नेछौँ। अन्त्यसम्म साथ दिने प्रयास गर्नुहोला। यी तमाम विषयको केन्द्रमा प्रवेश गर्नुभन्दा पहिले प्रश्न उठाउनेहरूले भोग्नुपर्ने चुनौतीहरू स्मरण गरौँ। न्याय क्षेत्रको उच्च तहमा रहेर काम गरिसक्नुभएका एक उच्च तहका पूर्व अधिकारी सुझाउनुहुन्छ, यस्ता रिपोर्ट सार्वजनिक गर्नुभन्दा पहिले आफ्नो जीवनको सुरक्षामा ख्याल गर्नुहोला भन्दै त्रासदीपूर्ण परिबन्धका घटनाहरूलाई स्मरण गर्नुभयो। विक्रमसम्म 2065 सालतिर अवकाश लिएका एक पूर्व गृह सचिवले भने यसबारेमा निर्लज्जतापूर्वक इन्डियाको बचाउ गर्नुभयो। परराष्ट्र मामिलाका अनुभवी एक राजनीतिज्ञ भन्नुहुन्छ, दिल्लीको इच्छा विपरीत जो गयो त्यो सिद्धियो, जसले चुनौती दिन्छ उसका विरुद्ध सिंगो संसद र सारा पार्टीहरू इन्डियाले खनाइदिने तागत राख्दछ। नेपाली जनताको मूल्य, मान्यता र दृष्टिकोण नै दिल्लीले पल्टाइदिन सक्छ। मेन स्ट्रिम मिडियाहरूदेखि सामाजिक सञ्जाल समेत खन्याइदिने दिल्लीको संयन्त्र स्थापित छ। धर्म, संस्कृति, भाषा र रोटी बेटीको खिचडी पस्काउँदै राप्रपा, काङ्ग्रेस र मधेसवादीहरूलाई आफू अनुकूल मित्र शक्ति भन्ठान्ने दिल्लीले तत्कालका लागि उनीहरूबाट पार नलाग्ने देखेको पाइएको छ। यसकारण यति बेला कम्युनिस्टहरूलाई दिल्लीले उपयोग गर्दा नै तुलनात्मक रूपमा आफूलाई फाइदा हुने निष्कर्ष निकालेको हो। माओवादी र एमालेको फुटका कारण फाइदा उठाइरहेको इन्डियाले कथम कथाचित ओली र प्रचण्ड मिलेर पार्टी एकता सफल भयो भने दिल्लीले काङ्ग्रेस, राप्रपा र मधेसवादीलाई सरकारको नेतृत्व गर्न अगाडि सार्नेछ। त्यसपछि कम्युनिस्टभित्रका असन्तुष्ट खेमाहरूलाई पनि दिल्लीको सेवक बन्न उत्प्रेरित गर्नेछ र उक्त प्रतिस्पर्धाले देशलाई फेरि पनि उही भड्खालोमा जाक्नेछ। यसका विरुद्ध नागरिक खबरदारी अनिवार्य छ। अर्का एक राजनीतिक विज्ञको अझ डरलाग्दो अनुभव छ। इन्डियाको जालबाट बचेर काम गर्नुहोला। देशलाई इन्डिया समक्ष नै सुम्पने तहमा राप्रपा, काङ्ग्रेस, एमाले, सद्भावना लगायतका राजनीतिक पार्टीहरूले एकपछि अर्को सन्धि र सम्झौता गरेपछि इन्डियन विस्तारवाद विरुद्ध सुरुङ युद्धको घोषणा नै गरेर देशलाई स्वतन्त्र बनाउने भन्दै विक्रम सम्वत 2052 सालदेखि सशस्त्र जनयुद्ध थालेको माओवादीका अध्यक्ष प्रचण्ड जतिको क्रान्तिकारी र देशभक्त यो देशमा कहिल्यै जन्मिएको थिएन, जो उनले घोषणा गरेका थिए। तर त्यही प्रचण्डको हविगत अहिले कहाँ छ, कस्तो छ? कम्फर्टेबल सरकारको वकालत गर्नुपर्नाको कारण आखिर के हो, सबैलाई थाहै छ। योभन्दा कायरता र नालायकीपन अनि राष्ट्रघात के हुन्छ? यद्यपि उक्त राष्ट्रघातको सिलसिला सतहमा ल्याइदिने गरी र इन्डियालाई चुनौती खडा गर्ने गरी शिक्षा आयोगको प्रतिवेदन भने सार्वजनिक गरेर प्रचण्डले एउटा साहस भने देखाएका छन्। तर पनि कार्यान्वयन पक्ष कस्तो हुन्छ हेर्नै बाँकी छ। प्रचण्डलाई आखिर कसले र कसरी यस तहको इन्डियाका अगाडि कायर भएर प्रस्तुत हुन बाध्य गरायो, उत्प्रेरित गर्यो या के गर्यो त, यो पनि बुझ्न जरुरी छ। प्रधान सेनापति रुक्माङ्गद कटुवालले इन्डियन सेनाको कमान्डो सहित माओवादी हेड क्वार्टरमा आक्रमण गरी माओवादी नेताहरूको सामूहिक हत्याको योजना बनाएका थिए। यो कुरा थाहा पाएपछि प्रचण्डले हतार हतार प्रधानमन्त्रीबाट राजीनामा दिएको कुरा स्वयं कटुवालले आफ्नै पुस्तकमा उल्लेख गरेका छन्, होइन र? त्यसो त त्यही इन्डियाले तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई उचालेर शाही सेनालाई बलात्कारी र हत्यारोका रूपमा प्रस्तुत हुन उत्प्रेरित गर्यो, जस अन्तर्गत हजारौं अबोध बालिका र महिलाहरूलाई माओवादीको आरोपमा बलात्कार गर्न शाही सेनालाई हौस्यायो, हजारौं निर्दोष जनतालाई ब्यारेकभित्रै हत्या गरायो। यसरी 17,000 निहत्था नेपालीको हत्या गराएपछि सोही हत्याकाण्डको अभियोगको त्रास देखाएर ज्ञानेन्द्र शाहलाई सत्ता छोड्न पनि इन्डियाले बाध्य गरायो। अहिले प्रचण्डमाथि पनि सोही कार्ड इन्डियाले प्रयोग गरिरहेको छ। प्रचण्डले इन्डियाको आदेश कति मान्छन् सोही अनुसार इन्डिया नरम र कडा हुने गरेको छ। इन्डियामाथि प्रचण्ड जति आक्रामक हुन्छन्, इन्डियन दूतावासले प्रचण्ड विरुद्धका शक्तिलाई पनि उसै गरी उति नै आक्रामक रूपमा सक्रिय गराउने क्षमता राख्दछ। दरबार हत्याकाण्डमा पनि इन्डियाले उसै गरी ज्ञानेन्द्र शाहलाई उपयोग गरेको उति बेलै विश्लेषण हुने गरेको यथार्थ सर्वविदितै छ।
तथ्य, तथ्याङ्क र राष्ट्रिय सुरक्षामाथिको संकटको परिणाम र प्रवृत्ति हेर्दा आफ्नो लक्ष्य प्राप्तिका लागि इन्डियन दूतावासले हत्याको आतंक सँगसँगै मोटो रकम घुस खुवाउने गरेको देखिन्छ। त्यसो त इन्डियाको सिफारिस बिना नेपाल सरकारले सरुवा बढुवा र नियुक्ति समेत गर्न नसक्ने बनाउन कसको भूमिका कस्तो रह्यो? शक्तिशाली विशेष आयोग मार्फत अनुसन्धान र खोजबिन हुन र सुधारका लागि प्रयास थालिन उत्तिकै जरुरी छ। आपराधिक गिरोहको दबाब या आफ्नै स्वार्थका कारण शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा गठित उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 6 वर्ष अघिदेखि गुमनाम राखिएको थियो। माओवादी नेता पोखरेल नेतृत्वको उक्त प्रतिवेदन प्रचण्ड सरकारले यस बेला सार्वजनिक गराए पनि कार्यान्वयन हुन्छ या हुँदैन हेर्न बाँकी छ। अन्यथा शिक्षा मन्त्री सुमना श्रेष्ठसँगै प्रचण्डको हैसियत र नियतमाथि प्रश्न उठ्नेछ, उनीहरूको क्षमतामाथि पनि प्रश्न उठ्नेछ। अब उनै सैनिक कर्णेल पुडासैनीले इन्डियन दूतावासमा गरेको प्रस्तुतिको विषयतर्फ चर्चा गरौँ। निर्लज्ज देशद्रोहीको सचित्र बयान हरेक नेपालीले लज्जित हुनुपर्ने तथ्यहरूको नालीबेली। केही दिन अघि इन्डियन दूतावास पुगेका सेनाका बहालबाला कर्णेल पुडासैनीको विषय आजको विशेष भाग। कुन बहानामा गएका थिए, आखिर इन्डियाले आफ्ना जासुसहरू कसरी परिचालन गर्दै आइरहेको छ भन्ने विषय समेत सतहमा आएको छ। तमाम विषयवस्तु र घटनाक्रमहरू विस्तारमा देखाउनेछौँ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। राष्ट्रिय स्वाधीनता र अखण्डताको रक्षाका लागि स्थापित सेना नै भ्रष्ट, नैतिकहीन र कर्तव्यबाट विमुख निकम्मा भइरहन्छ भने यस्तो सेनाको काम छैन भन्दै नागरिकहरूले आक्रोश व्यक्त गर्नु सेनाको अपमान हो कि हविगतप्रति गरिएको चिन्ता। आजको यो घटनामा संलग्नहरूको नाम, प्रवृत्ति र कानुनी व्यवस्था सहितको सारा समग्र विषयवस्तु र प्रवृत्ति सहितका पृष्ठभूमिहरू समेटेर विशेष रिपोर्ट प्रस्तुत गरेका छौँ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। इतिहास हेर्ने हो भने राजा त्रिभुवन र काङ्ग्रेसलाई लालच र प्रभावमा पारेर विक्रम सम्वत 2007 सालदेखि राजदरबार र मन्त्री परिषदमा छिरेका इन्डियन प्रतिनिधिहरूले नेपालको प्रशासन चलाउन थाले र जात र धर्मको नाममा नेपाली संस्कृति र पहिचानलाई इन्डियनकरण गरिदिए। शिक्षा प्रणाली इन्डियनकरण गर्ने प्रयास गरे। नेपाली नागरिकताको धज्जी उडाउँदै इन्डियाको नियन्त्रण स्थापित गराउँदै गए। अर्कोतिर इन्डियाको आशीर्वाद लिएर आफ्ना विरोधीलाई ठेगान लगाउने प्रतिस्पर्धामा नेपालका राजनैतिक शक्तिहरू अभ्यस्त रहे। 2007 सालमा सत्ता पलटसँगै गुमेको आफ्नो शक्ति र कालो धनको रक्षाका लागि राजा र नेताहरूलाई मिलाएर सहयोग गरिदिने आशा देखाउँदै राणाहरूलाई पनि इन्डियाले आफ्नो इसारामा नचाइरह्यो, जसको परिणाम विक्रम सम्वत 2007 सालदेखि 2015 सालको बीचको 8 वर्षको समय अर्थहीन आन्तरिक कलह र झैझगडामै बित्न पुग्यो। यो अवधिमा नेपालका हरेक राजनैतिक शक्तिहरूमाथि इन्डियाले बलियो लगाम लगाएर नियन्त्रण स्थापित गर्यो। छोटकरीमा भन्नुपर्दा यसरी नै इन्डियाले नेपालमा हस्तक्षेप र नियन्त्रणको जग बसायो, जुन अहिले देश नै विलय हुन सक्ने खतराको तहमा सतहमा आइसकेको छ र यसरी इन्डियन नियन्त्रण र दलाली कर्म गर्नेहरूको सञ्जाल पनि झन्झन झाङ्गिदो छ भनेर चिन्ताहरू व्यक्त हुने गरेका छन्। भोलि हामी के गर्नेछौँ, हिजो हामीले के गर्यौँ र आज के के भए, सबै कुरा हामीलाई समेत यति छिटो रिपोर्टिङ हुँदैन थियो। एकजना हाम्रै साथीले सबै विवरणहरू इन्डियन दूतावासलाई दिँदै आएका रहेछन्। त्यसबापत उनका सन्तानलाई इन्डियन दूतावासले खोलेको केन्द्रीय विद्यालयमा पढाइँदो रहेछ। अख्तियारदेखि एकमात्र अदालतको मुख्य पदमा रहेर काम गरिसकेका पूर्व अधिकारीले देशको हविगत स्मरण गर्दै आफूले जानेका, देखेका र सुनेका कुराहरू हामीलाई साझा गर्नुभएको थियो। यो त आजको कुरा भयो। अब हामी हिजोको घटनाको छोटो दृष्टान्त हेरौँ। यसपछि फेरि हामी आजकै घटनामा फर्कनेछौँ। आफ्ना चाकरी दलहरूलाई एक अर्काको दुश्मन बनाएर दिल्लीको आशीर्वाद लिन तछाड मछाड गर्ने गरी तयार गरेको इन्डियाले सप्तकोशीदेखि महाकालीसम्मका नदी नालाहरू खाइसक्यो। अरू त अरू इन्डियन अपराध र षड्यन्त्रलाई ठाडै प्रतिरोध गर्न सक्ने नेता ठानिएका राजा महेन्द्रको निर्दलीय पञ्चायती एकल शासनका समय समेत नेपाली नागरिकता लिन चाहने हरेक इन्डियनहरूलाई अङ्गीकृत र उनीहरूका सन्तानहरूलाई वंशजको नागरिकता दिने कानुन बनाउनु परेको यथार्थले पनि हविगतलाई प्रष्ट पार्दछ। भनेपछि अरूको हविगत झन भनिरहनै परेन, जसको परिणामस्वरूप तराईका खास जनताले नागरिकता पाउँदै पाएनन् भने दशौं लाख इन्डियनहरूले वंशजको नागरिकता लिएर नेपालको अर्थतन्त्र, समाज, संस्कृति, राजनीतिदेखि शिक्षा र मिडिया क्षेत्र समेत कब्जा गरेर बसिरहेका छन्।
अहिले यिनीहरूको काम नै इन्डियाको नेपाल विरुद्धका षड्यन्त्र र गलत दाबीहरूलाई पनि स्वीकार्ने विद्वानहरू उत्पादन गर्नु र नेपाली समाजलाई भ्रममा राख्नु नै रहेको विज्ञहरू बताउँछन्। परिणामस्वरूप यो देश अहिले उठ्नै नसक्ने गरी थला परेको छ। अझै पनि उसै गरी इन्डियाको आशीर्वादमा सत्ता र शक्ति प्राप्त हुने लालचमा नाङ्गिन तयार भएका व्यक्तिहरूले देश लुटाउने क्रम जारी नै राखेको नयाँ तथ्य समेत फेरि पनि सतहमा आएको छ। यी तमाम विषयवस्तुहरू समेटिएको विशेष रिपोर्ट जारी छ, अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। गगन कुमार थापा, ज्ञानेन्द्र शाही, माधव कुमार नेपाल, उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर, प्रचण्ड, पूर्व राजा ज्ञानेन्द्र शाह, केपी ओली, राजेन्द्र लिङ्गदेन र शेरबहादुर देउवा लगायतका व्यक्ति र व्यक्तित्वहरूलाई नेपाली जनताले नचिनेको होइन। राजदूत रामभक्त ठाकुर को हुन्, सुमना श्रेष्ठ र शिशिर पुडासैनी को हुन्, के कसरी कस्ता कामहरू भए, सारा नालीबेली भाग 2 मा प्रतीक्षा गर्नुहोला।